भन्न नपर्ला, जनता खिन्न छन्। यथास्थितिमा देश अगाडि बढ्न नसक्ने बताउन थालेका छन्। व्यवस्थाको कमजोरीले होइन, नेताको कमजोरीले यो अवस्था आएको हो। यो देशमा इमान्दार नेता नभएका नै होइनन्, तर कालो धनको लोभमा फँसेका नेताहरूको अगाडि इमान्दारहरू छायामा परेका छन्। त्यसैले त जनता निराश बन्न थालेका छन्, सडकमा आक्रोश पोख्न थालेका छन्। अहिले सडकमा पोखिएका आक्रोशहरूको सबै अब्जस सत्तामा हाली मुहाली गरेका र गरिरहेका यिनै नेताहरूले लिनै पर्छ, नत्र अब जनताले भन्ने छन् इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। हामी जनता किन निराश बन्दैछौँ? के यो देशमा सोझा साझाले खान र बाँच्न पाउने अवस्थाको अन्त्य भएकै हो? जनतालाई सुखी बनाउने कुनै पनि संयन्त्र राज्यसँग नभएकै हो? जनताको आवश्यकता पुरा गर्न नसक्ने सरकारको अब के काम? नेपाली काङ्ग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेनदास प्रधानसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। जनताको आवश्यकता सम्बोधन गर्न सरकार किन चुकिरहेको छ? सडकमा व्यवस्थामा परिवर्तनका नारा लाग्न थालिसके। व्यवस्थाको कुरा छाडौँ, अब सरकार परिवर्तन गर्ने बेला भएन र? यो निकम्मा सरकारलाई जनताले अझै कति दिन झेलिरहने? के सरकारको कारण नेपाली काङ्ग्रेस पनि पातालमा धसिँदै त छैन? नेपाली काङ्ग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेनदास प्रधानसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ is इनफमा। तर त्यसअघि हेरौँ एउटा रिपोर्ट।
हरेक दशकमा हामी नेपालीले कुनै न कुनै राजनीतिक हलचल बेहोरेका छौं। 2007 साल यता हेर्ने हो भने हरेक दशक यो देशमा कुनै न कुनै नयाँ राजनीतिक मुद्दा उठाइएको छ। 2007मा प्रजातन्त्र स्थापना भएको एक दशक नबित्दै देशमा पहिलो आम निर्वाचन सम्पन्न भयो। त्यसको 2 वर्षमा निर्दलीय व्यवस्था लागू गरियो। 2020 सालको दशकमा नेपाली कांग्रेसको सशस्त्र विद्रोह तथा अर्कोतिर झापाबाट सुरु भएको नेकपा मालेको हिंसात्मक विद्रोहले देश आक्रान्त बन्यो। 2036 सालमा देशमा एकमात्र जनमत संग्रह आयोजना गरियो भने 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यसमा पनि चित्त नबुझाएको राजनीतिक समूहले 2052 सालमै सशस्त्र आन्दोलनको सुरुवात गरे। त्यही दशकमा नेपालमा फेरि एकपटक सक्रिय राजतन्त्र उदायो, जसको फलस्वरूप 2062-63 को जनआन्दोलनको बलमा देशमा गणतन्त्र स्थापना भयो। नेपालमा पहिलो पटक संघीयता लागू गरियो। दुई पटक संविधान सभाको निर्वाचन भयो। बल्ल तल्ल 2072 सालमा संविधान जारी भयो। अहिलेको संविधान जारी भएको पनि एक दशक बितेको छ। यही बेला देशमा गणतन्त्र र संघीयता असफल भएको, राजनैतिक दलले परिवर्तनलाई सम्हाल्न नसकेको गुनासो फेरि बढ्न थालेको छ। देशको विषम आर्थिक अवस्था अनि भ्रष्टाचार, तस्करी र राजनीतिमा बढ्दो अपराधीकरणले जनता वाक्क बन्न थालेका छन्। यस्तै कारणले जनताको अवस्था दिनदिनै गम्भीर बन्दैछ। बेरोजगारीले आकाश छोएको छ। वैदेशिक रोजगारीमा जानेको पीडासँग राज्य बेखबर जस्तै छ। यही मुलुकमा श्रम बेचिरहेका समेत राज्यसँग सन्तुष्ट छैनन्। नेतृत्व प्रदान गर्न सक्ने कोही दल वा समूह देखे जनताले आफू सडकमा ओर्लिन तयार रहेको संकेत दिइसकेका छन्। दुर्गा प्रसाईको असफल विद्रोहमा जनताले देखाएको जाँगरले समेत यो कुरा पुष्टि गर्छ। राज्य जनतासँग आत्तिएको छ, किनकि नेताहरूलाई थाहा छ उनीहरूको जीवनस्तर आकाशिँदै गर्दा जनता पातालमा भासिन थालिसकेका छन्। जनताले पाइरहेको पीडामा अब राज्य गम्भीर बन्नै पर्छ, अन्यथा हामीले भन्नै पर्छ इनफ is enough, अब अति भो।
म सबैभन्दा पहिले त नेपाली काङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेनदास प्रधानलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु।
धन्यवाद, जय नेपाल।
र पहिले सोधेँ, यहाँ त प्राध्यापन पेसा छोडेर राजनीतिमा लाग्नुभयो, त्रिवीको प्राध्यापक सङ्घको अध्यक्ष पनि बन्नुभयो, रसायनशास्त्र केमिस्ट्रीमा एमए गर्नुभएको छ। यस्तो मान्छेलाई राजनीतिमा किन चाख लाग्यो, यस्तो फेरि कुरूप राजनीतिमा?
अब मेरो राजनीतिक चासो बढेको कारण चाहिँ नि म मास्टर गर्दै गर्दाखेरि गणेश मानजी र बीपी कोइराला हामी विश्वविद्यालयमा अध्ययनरत थिए। त्यो बेलाका नेता, नेवी सङ्घका नेता हरि न्यौपाने, बद्री पौडेल, उहाँहरू सशक्त ढङ्गमा लाग्नुभएको थियो र 32 सालको राष्ट्रिय विकास सेवा जाने क्रममा पञ्चायतबाट हामीमाथि चाहिने त्यो कार्यक्रममै त्यहाँ हलमा कार्यक्रम हुँदै थियो। त्यो चाहिने राष्ट्रिय विकास सेवा राम्रो कार्यक्रम थियो। गाउँमा गएर चाहिने विद्यार्थीलाई पढाउने, अझ विशेष गरी साइन्स, अङ्ग्रेजी र हिसाब किताब हिसाब विषयमा जुन अभाव थियो गाउँघरमा यो चाहिँ स्कुलमा पढाउने टिचरहरू, त्यो एकदम राम्रोसँग परिपूर्ण भएको थियो। तर त्यस क्रममा जाँदाखेरि पञ्चायतले हामीमाथि लाठी वर्षा भएपछि त्यहाँ मण्डलहरूको चाहिने पिटाइबाट हरि नेपाल सख्त घाइते भयो। त्यो बेला सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसपछि चाहिँ 33 सालमा बीपी कोइराला र गणेश मानजी राष्ट्रिय आउने भएपछि हामी सबै टियुका विद्यार्थीहरू एयरपोर्टमा लिन गए र त्यहाँ चाहिँ वास्तवमा एउटा नेताले अब मुलुकलाई बचाउनुपर्छ, प्रजातन्त्र भन्दा राष्ट्रियता चाहिँ ठुलो कुरा हो, राष्ट्र अहिले खतरामा छ भनेर आइसकेपछि एउटा राजासँग हातीमाली गरौँ भन्ने हिसाबमा एउटा हेल्पिङ ह्यान्ड राजासँग लिनलाई आउनुभएको बीपी कोइराला र गणेश मानजीलाई त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्न दिएन। त्यहाँ फेरि मण्डलहरूले हामीमाथि आक्रमण गर्यो। त्यसपछि मलाई राजनीतिमा चाहिँ यो अति नै भयो, अहिले जब इनफ इनफ भने जस्तै यो पञ्चायतको पनि इनफ इनफको चाहिँ सुरु भयो त्यहाँ होइन। त्यसपछि हामी बीपी कोइराला गणेश मानजीलाई पछि चाहिने सरकारले हाउस एरेस्टमा राख्यो र पछि हामीले त्यहाँ उहाँहरूलाई भेट्न जाँदाखेरि अनि त्यहीँबाट नै गणेश मानसँग जब उहाँहरूलाई आफ्नै घरमा बस्न दिएन, पछि ताचलमा गणेश मानजी बस्नुभयो, बीपी कोइराला चाबेलमा जानुभयो र त्यहाँदेखि उहाँहरूसँग निकै सम्बन्ध हुँदै अनि म त्यो बेला विश्वविद्यालयमा अध्यापन गर्दै गर्दाखेरि अनि उहाँहरूसँग सङ्गतले गर्दाखेरि धेरै कुरा मैले गणेश मानजीबाट राजनीतिक कुरा सिकेँ र त्यहीँबाट म चाहिँ प्रभावित भएर राजनीतिक र प्राध्यापन बेस सँगसँगै मैले लाएँ त्यो मास्टर पास गरिसकेपछि।
गणेश मानसिंह जस्तो व्यक्तित्वबाट प्रभावित यहाँ त्यो बेलाको राजनीतिज्ञहरूको चरित्र र आजको नेताहरूको चरित्रको तुलना गर्दाखेरि के पाउनुहुन्छ, के अन्तर पाउनुहुन्छ, के स्तर बढेछ कि घटेछ?
गणेश मानजीले एउटा कुरा मलाई उहाँसँग धेरै राजनीतिक कुराहरू हुन्थ्यो। अनि त्यसपछि गणेश मान एक दिन मलाई के भन्यो भने भारतको क्विट इन्डिया मुभमेन्टमा उहाँ बीपी कोइराला सँगसँगै रहनुहुन्थ्यो र त्यो नेहरूको त्यो आन्दोलन, क्विट इन्डिया मुभमेन्टको आन्दोलनमा नेहरूको भाषण सुनेपछि त्यो नेहरूको भाषणलाई मान्छेहरूको त्यो महासागर, मानवको महासागर त्यो देखेपछि गणेश मान एकदमै प्रभावित भएर बीपी कोइरालाले भन्नुभएछ उहाँले होइन, ओहो नेता भनेको त यस्तो पो हुनुपर्छ जननेता भनेर बीपीले भनेपछि बीपीले उहाँले के भन्नुभयो भने त्यो उहाँले मलाई सुनाएको, नेताको पहिचान भनेको आन्दोलनमा होइन, आन्दोलन सफल भइसकेपछि जब ऊ सरकारमा प्रधानमन्त्री वा राष्ट्रपति बन्छ, देशको प्रमुख पदमा पुग्छ, त्यो बेला मात्रै उसको पहिचान के हो भने थाहा पाउँछ हामी, कति प्रजातन्त्रवादी, कति चाहिने त्यो चाहिँ राष्ट्रियताप्रति भावना पोख्न सक्ने नेता अथवा कति भ्रष्टाचारी भन्ने कुरा त्यहाँ थाहा हुन्छ। र गणेश मानजी चाहिँ नि पावरमा जानु भएन उहाँ होइन, उहाँ के पनि महात्मा गान्धी जस्तै एउटा मार्गदर्शक रूपमा बस्नुभयो। तर उहाँले भनेको प्रधानमन्त्री भइसकेपछि नै पहिचान हुने हो भनेर पछि त्यत्रो आन्दोलन गरेर उहाँले चाहिँ सरकारमा कङ्ग्रेस पार्टीलाई सदासीन गर्नुभयो होइन, एउटा कार्यकर्ताको आधारमा वामपन्थीहरूसँग मिलेर, र त्यो पहिलो निर्वाचित प्रधानमन्त्री गिरिजाबाबु बन्नुभयो। त्योभन्दा कृष्णप्रसाद भट्टराई अन्तिम सरकार नेतृत्व गर्नुभयो। कृष्णजीको समयमा त्यस्तो केही पनि खराब चिज देखेन, संविधान निर्माण गर्ने कुरा थियो, आम निर्वाचनको कुरा थियो, संविधान पनि समयमा जारी गर्यो, निर्वाचन पनि राम्ररी गर्नुभयो होइन।
त्यो पछि राम्रो केही देखेन, त्यो पछि राम्रो केही देखेन।
तर त्यसपछि निर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद आइसकेपछि पार्टीभित्र चाहिँ नि द्वन्द्व बढ्यो। द्वन्द्व के कुरामा बढ्यो भने उहाँले के भन्यो, गिरिजाबाबुलाई चाहिँ नि 7 जना राजदूत नियुक्ति भएको थियो त्यो बेला, त्यसमध्येमा एउटा लोकबहादुर नेवार थियो जनजाति, अरू सबै ब्राह्मण थियो। अब गणेश मानजी त बीपीसँग सङ्घर्ष गरेर आएको नेता। अब बीपी कोइरालाको त्यो बेलाको केन्द्रीय कार्य समिति हेर्नुहोस् तपाईँले, त्यो सरकारको गठन हेर्नुहोस्, समावेश थियो पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तर दक्षिणसम्म होइन, रामनारायण मिश्रदेखि लिएर होइन गणेशमान काठमाडौँ नेवार भयो, पूर्वका लिम्बूहरूदेखि लिएर सुदूरपश्चिमको चौधरी समेत र महिला समेतको क्याबिनेट बन्यो होइन त्यो बेला, जबकि त्यहाँ जाति कुरा थिएन, धर्म कुरा थिएन, पहिचान कुरा थिएन, तर बीपीले देशको वस्तुस्थिति, देश के हो नेपाल भने यो बहुआयाम, बहु चाहिने भाषी, बहु जाति राष्ट्र भनेर उहाँले त्यसले सम्बोधन गरे।
कसैले उठाउँदैन थिए।
त्यो भिजन भएको बीपीले गर्दाखेरि र सबै नेपाली जनताले काङ्ग्रेस पार्टी हाम्रो पनि हो भने अपनत्व ग्रहण गर्यो र बीपी कोइरालाको नेतृत्वमा दुईटै बहुमत पनि ल्यायो होइन।
त्यसो भए हामीले 46 सालपछि त
त्यही म भन्दैछु, अब 46 सालमा के हो, गणेश मानले त्यो किसिमको एउटा सोच लिएको व्यक्ति उहाँ, अनि उहाँले गिरिजाबाबुलाई चाहिँ यो के गरेको, 8 जना राजदूतमा 7 जना ब्राह्मण एउटा नेवार भनेर कुरा उठाउनु भयो हेर्नुहोस् है। त्यो कुरा उहाँले वास्तवमा पत्रकार सबै बोलाएर कोठामा हरिहर बिराजी हुनुहुन्थ्यो, देशान्तरको हाम्रो किशोर छेत्री हुनुहुन्थ्यो होइन, उहाँहरू सबैलाई भन्दाखेरि उहाँले चाहिँ यो नेवार ब्राह्मण छेत्री भनेका अलिकति पढेलेखा जात हुन् यिनीहरू, अलिक सम्भ्रान्त पनि छन् यिनीहरू, तर यी जातबाहेक मुस्लिम, दलित, आदिवासी, महिला यिनीहरूलाई चाहिँ राजनीतिक नियुक्ति प्रक्रियामा ल्याउन सकेन यो मुलुक श्रीलङ्का बन्छ भनेर उहाँले 48 सालमा त्यो द्वन्द्व बढ्दै गयो होइन। आखिर त्यो एजेन्डा 62 सालको आन्दोलनमा चाहिँ नि होइन, अब 52 सालमा माओवादीले द्वन्द्व सिर्जना गर्यो मुलुकमा, तर उसले त्यो एजेन्डा पक्र्यो हेर्नुहोस् है, दुर्गम क्षेत्रका कर्णालीदेखि लिएर होइन सुदूरपश्चिमका सबै अविकसित ठाउँमा होइन पुरा पिछडेका वर्ग जनजाति आदिवासी पुगेर त्यो एजेन्डा बोकेर माओवादीले द्वन्द्व चर्कायो होइन। तर अहिले यहाँले भने जस्तै अघि तपाईँको यो ब्याकग्राउन्ड भन्नु नि, यो चाहिँ नेताहरू सूचीमा सचिव मात्रै पछि फरक पर्न सक्छ भन्ने हिसाबमा त्यो नै हो। अहिले पनि वास्तवमा यी सबै कुरा जनताको चाहिने जुन अहिले एउटा निराशाजनक चाहिँ छ, अहिले जुन चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा एउटा चाहिँ महासागरै उत्र्यो भने पनि हुन्छ होइन। अब त्यसमा सङ्गठित गर्न सकेन होला उहाँले होइन, उहाँ पनि एउटा व्यक्ति विशेष मात्रै हो। अब फेरि उहाँको के छ भने दुर्गा प्रसाई आफै पनि एउटा राम्रो व्यक्तित्व होइन नि,
यो कुरामा हामी आउला।
होइन
मैले एउटा सोधेँ, यहाँले अहिले भन्नुभएको कुरामा एउटा कुरा जोडिहालेँ, यहाँले नेता भनेको कस्तो हुनुपर्छ भनेर भन्नुभयो। त्यो हेर्ने हो भने त 46 सालपछि हामीले नेता पाउन सकेनौँ कि कृष्णप्रसाद भट्टराई पायौँ कि मनमोहन अधिकारी पायौँ, त्यो बाहेक हामीले नेता पाएनौँ होइन र?
कि मनमोहन अधिकारी हो, एकदम सही कुरा हो।
कुरो त्यही होइन। भनेपछि अब यहाँले त 62-63 को आन्दोलनमा काठमाडौँको कमान्ड गर्नुभएको थियो। त्यो 62-63 सालको आन्दोलनमा जुन एजेन्डा स्थापित गर्न खोजिएको थियो त्यो एजेन्डाबाट त्यसको औचित्य पुष्टि भयो आजसम्म आउँदा।
अब त्यो बेला वास्तवमा हाम्रो एजेन्डा चाहिँ नि राजाले जब निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरेर सत्ता आफ्नो हातमा लिएपछि हामीले आन्दोलन गरेको होइन, निर्वाचित प्रधानमन्त्री होइन।
त्यसमा त माओवादी पनि जोड्यो नि त पछि।
अनि माओवादी त पछि जोडेको, त्यो आन्दोलनको एजेन्डा के अरे पुनर्स्थापना, संसद विघटन गर्नु उहाँले। तर त्यो बेला पुनर्स्थापना एजेन्डालाई धेरैले नेताहरूले चाहिँ नहुने कुरा, यो मरेको चाहिने व्यक्ति फेरि कसरी जीवित हुन्छ भन्ने एउटा अभिज्ञ नेताहरू पाए हामीले, एमालेका नेताहरू पनि भन्नुभयो होइन। तर गिरिजाबाबु त्यो मिसनमा उहाँ एकदम विश्वास र अगाडि बढ्नुभयो र पछि चाहिने राजाबाट नै गिरिजाप्रसाद कोइरालालाई, मलाई त्यो एकदम त्यो घटना थाहा छ। र हामीलाई गिरिजाबाबु आन्दोलनको बिचमा हामीले गिरिजाबाबुले बोलाउनु भयो, तीर्थराम डङ्गोल काठमाडौँ जिल्ला सभापति, म आन्दोलनको संयोजक थिएँ। बिहान 6 बजे उहाँले घरमा बोलाउनु भयो, बोलाएर के छ बाहिर स्थिति भन्नुभयो हामीलाई होइन। अनि मैले बाहिर आन्दोलन चर्किरहेछ गिरिजाबाबु, आन्दोलन उचाइमा छ अहिले भन्ने मैले। अनि गिरिजाबाबुले के भन्नुभयो भने अब आन्दोलन तपाईँले रोक्ने हो है भन्नु हामीलाई। अनि किन भने हामीले होइन, भने होइन अब आज बेलुका राजाबाट घोषणा हुन्छ, म फेरि प्रधानमन्त्री बन्दैछु, अब आन्दोलन रोक्ने भन्नुभयो होइन। अनि त्यति भन्नासाथ मैले उहाँलाई के भने आन्दोलन चर्किरहेको कसरी रोक्ने गिरिजाबाबु, यो आन्दोलन रोक्नलाई त दुईवटा एजेन्डा पुरा हुनु पऱ्यो नि तपाईँको, या त राजाले पुनर्स्थापना भन्नु पऱ्यो अब घोषणामा, या त संयुक्त सरकार हुनु पऱ्यो। संयुक्त सरकारको एजेन्डा कम्युनिस्टहरूको थियो होइन, एमालेको संयुक्त सरकार हुनुपर्छ भनेर, हाम्रो एजेन्डा पुनर्स्थापना थियो। अब दुइटै एजेन्डा नहुने भने किन फेरि आन्दोलन, हामी त पछि फेरि तपाईँ त लोकराज चन्द्र जस्तै, शेरबहादुर देउवा जस्तै होइन, जुन पार्टी जानु उहाँ भयो नि, अनि सूर्य थापा जस्तै हुने भने त्यस्तो जनता मान्दैन, आन्दोलन त चर्किन्छ भनेपछि अनि त्यसबिचमा त्रिखाम डङ्गोललाई अप्ठ्यारो भएको हाम्रो सभापति। अनि गिरिजाबाबु आन्दोलन रोक्न सकिन्छ, तर गिरिजाबाबु एजेन्डा के हुन्छ त? तपाईँ त माओवादीको कारणले चाहिँ होलेरी काण्डमा राजा ज्ञानीबाट तपाईँले चाहिँ हटाएको होइन, त्यो मिलाउन सकेन माओवादीको द्वन्द्व। अनि अरू कुरा चाहिँ पुनर्स्थापना एजेन्डा के हुन्छ भने मैले पुनर्स्थापना कुरामा जवाब दिनु भएन उहाँले। तर होलेरी काण्डको पछि जुन घटना म चाहिँ माओवादी चाहिँ नि कुरा मिलाउँछु, उहाँहरूले इन्डियामा हुनुहुन्छ होइन, म भारतसँग कुरा मिलाउँछु भन्नुभयो, भनेपछि पक्का पक्की हुने भयो प्रधानमन्त्री भयो बेलुका। अनि म र तीर्थराम डङ्गोल फेरि त्यहाँबाट डाक्टर शेखलाई भेटेँ, डाक्टर शेखरले भने गिरिजाबाबु त एकदम अब प्रधानमन्त्री बन्नेमा तयार हुनुहुन्छ। अनि फेरि त्यो बेला एकदम नजिकको फेरि हरेक कुरामा गिरिजाबाबु सल्लाह गर्नुमा नर आचार हुन्थ्यो। उहाँ मेरै चाहिँ प्राथमिक पेसबाट जानुभएको अपर हाउसमा होइन। अनि उहाँ कहाँ जाँदाखेरि मलाई त एकदम गिरिजाबाबुले नीति कार्यक्रम तयार पार्नु, अब बेलुका घोषणा हुन्छ जानुभएछ र मैले महेश आचार्य सबैले बोलाएको छु एउटा अब नीति कार्यक्रम सरकार बनाउनु भनेर। तर बेलुका आउँदाखेरि के भयो भने गिरिजाबाबु प्राइम मिनिस्टर बन्नु भएन।
के भएछ?
अनि मार्गमा नेपाल त त्यही दिन 4 गते बैठक थियो त्यहाँ राजा कहाँ अन्तिम दरखास्त दिने होइन, त्यो लक्ष्मणले समेत दरखास्त दिएको थियो प्रधानमन्त्रीलाई होइन, पश्चिम गेट दरखास्त दिनु भनेर होइन।
ए को कोले
मार्गमा नेपालले के भने मिटिङमा मेरो नाम पठाइदियो, तर गिरिजाबाबुलाई आइसक्यो थियो आश्वासन प्रधान बन्नेछ भनेर। त गिरिजाबाबुले जुरुको थियो र अब राजा हामीसँग मागेकै छैन, किन तपाईँको नाम पठाउनु, पहिले पनि पठाएको नि गऱ्यो त राजाले, यसपालि त नाम मागेकै छैन। अब भित्री रूपमा चाहिँ सायद माओवादी यता एमालेको नेता मार्गमा नेपाली भन्यो होला तपाईँलाई हामी प्रधानमन्त्री खालि 5 दल पास गरेर आउनु, यता गिरिजाबाबुले पनि अर्को आइसक्यो एउटा मेसेज चाहिँ बन्दैछ।
खेल्न खोजे राजाले
राजाले खेल्ने ज्ञान, त्यही ज्ञानले राजा खेलेपछि पछि त्यो दिन जब फेरि पुनः सेकेन्ड टाइम पनि शेरबहादुर देउवाले प्रधान बनेपछि गिरिजाबाबु रुष्ट हुनुभयो होइन।
भनेपछि सत्ताको लागि त कति स्वार्थी रहेछन् है हाम्रो नेताहरू।
त्यही त त्यो स्वार्थ, सत्तामा स्वार्थ हुन्छ होइन। तर के भने अब त्यत्रो आन्दोलन भइरहेको बेलामा गिरिजाबाबुले अब ल ठिकै छ भने त्यसपछि त्यो बेला माओवादी सहकार भएको थिएन। अनि पछि गिरिजाबाबु चाहिँ एक दिन चाहिँ चाइनाको भ्रमणमा जाने एकैपल्ट दिल्लीमा गएर कमरेड प्रचण्ड, उहाँले चिनेको थिएन कमरेडलाई, बाबुरामलाई पहिलेदेखि चिनेको, उहाँले हामीले भनेको होइन। भेटेर पछि त्यहाँबाट चाहिँ नि सुरु भयो होइन आन्दोलनको चाहिँ कसरी स्टार्ट बनाउने भन्ने कुरामा माओवादी सहकार्य गरेपछि आन्दोलन 19 दिनको आन्दोलन सफल भएको।
त्यो आन्दोलन सफल भयो एउटा कुरा, जनता असन्तुष्ट भए।
त्यो बेला जनताको एकदम साथ थियो होइन,
आजको मितिसम्म आज त्यो बेला त थियो, आजसम्म जो साथ दिने जनताहरू उनीहरू नै असन्तुष्ट भए। सायद गिरिजाप्रसाद कोइराला त्यही भएर प्रधानमन्त्री बने भए यो अवस्था आउँदैन थियो कि त? त्यो हुन सक्थ्यो होला कि हुँदैन थियो?
सक्थ्यो। गिरिजा प्रसादलाई राजा ज्ञानले त्यो बेला प्राण बनाइदिए भए आन्दोलन तुइन्थ्यो होइन, माओवादी द्वन्द्वमा रहिरहन्थ्यो होला होइन। अब त्यसको
केही वर्ष जान्थ्यो होला अगाडि।
मुलुकले बेहोर्ने कि माओवादीले बेहोर्ने आफ्नो ठाउँमा छ, तर गिरिजा प्रसादलाई प्राण बनाइदिए भए चाहिँ राजा ज्ञानेन्द्रको सत्ता हरण हुने थियो र राजा ज्ञानेन्द्रकै कारणले चाहिँ वास्तविक आन्दोलन गणतन्त्र उन्मुख भएको, गणतन्त्र एजेन्डा थिएन हाम्रो, तर जनता ओर्लेपछि त रोक्नै सकेन,
राज संस्था नेपालमा जीवित हुन्थ्यो, थिएन नि। गणतन्त्र नै एजेन्डा थिएन, धर्मनिरपेक्ष पनि एजेन्डा थिएन।
त्यो पनि थिएन। त्यही त भने मैले त्यहाँ कहाँबाट 8 गते वैशाख 8 गते अनि एउटा सम्झौता फेरि राजासँग होइन भएपछि चाहिँ नि 5 पार्टी थियो, 5 पार्टी बसेर सम्झौता गरेपछि ल अब हाम्रो सफल भयो भनेर, तर जनता यति रिङ रोडमा आयो कि होइन त्यो पुरा रिङ रोडभरि भराउ र त्यो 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 सबै मास चाहिँ नि डाक्टर शशाङ्क कोइरालाको बैठक भइरहेको थियो 5 दलको, त्यहाँ जनता पुगेपछि डराएर 5 दल नेताहरू हात हालेर ल आन्दोलन जारी भन्ने बाध्य भयो र वैशाख 11 गते अर्को आन्दोलन सफलतासाथ सम्पन्न भयो र राजाले शान्तिपूर्वक ढङ्गमा दरबार भरेको भयो।
त्यो एजेन्डा कसले छिरायो? त्यो हामीले अर्को फेरि भयो।
त्यसरी भएको।
मैले यहाँलाई सोधेँ, त्यो गणतन्त्र र धर्मनिरपेक्षताको त्यो एजेन्डा चाहिँ कसले घुसायो त्यो पछि?
अनि त्यसमा त गणतन्त्र भनेकै एजेन्डा वामपन्थीहरूको हो होइन, खालि राजासँग सैनिक शक्ति भएर त्यसलाई गर्न नसकेको र गणतन्त्र एजेन्ट त्यो बेला चाहिँ माओवादी एजेन्ट थियो, धर्मनिरपेक्ष माओवादी एजेन्ट थियो।
यहाँ त विदेशीलाई आरोप लगाउने गरेका छन् नि।
त्यो संविधान त यो सबैको साझा दस्तावेज हो नि, हाम्रो लोकतन्त्र समाजवादी हो, उनीहरू गणतन्त्र धर्मनिरपेक्ष। अर्को तराई आन्दोलन चर्को संविधान लेख्दै गर्दाखेरि गिरिजाबाबुले होइन अन्तरिम संविधान लेख्दै गर्दाखेरि मधेसमा आगो बल्यो। अनि मधेसको एजेन्डा के थियो? संहिता। र अब संहिताले यसमा राख्न सकेन भने त मधेस बल्ने भयो भनेपछि अनि गिरिजाबाबुले संहिता पनि राखेर त्यो अन्तरिम संविधानमा जारी गरेको
यहाँलाई त थाहा होला, संविधान बनाउँदाखेरि संविधान सभाले सुझाव पनि लिएको थियो। त्यो सुझाव सार्वजनिक गरिएन, एउटा जनमत जस्तो थियो जसमा धर्मनिरपेक्षता हुनु हुँदैन भन्ने जनताहरूको मत थियो। त्यसलाई शुद्ध पेलेर अगाडि बढ्दा त कुनै ठुलै शक्तिले चलखेल गरेको थियो होला नि त।
होइन। अब त्यो बेला यस्तो छ होइन, अब धर्मनिरपेक्षता अब इन्डिया त धर्मनिरपेक्ष राज्य नै हो। अब त्यो बेलाको सत्ता पक्ष भनेको कङ्ग्रेस आई थियो होइन। अब कङ्ग्रेस आई भनेको धर्मनिरपेक्ष वकालत गर्ने पार्टी हो, बीजेपी भनेको धर्म सापेक्ष वकालत गर्ने पार्टी राजशासकको।
अनि त्यो यहाँ हाम्रो संविधान जारी हुँदा बीजेपी थियो,
तर त्यहाँ इन्डियाको धेरै प्रभाव चाहिँ नै रहन्छ नेपालको आन्दोलनमा। सारसा क्रान्ति यहाँसम्म आउँदाखेरि उनीहरूको नैतिक समर्थन, उनीहरूको चाहिने अब नेताहरू आएर यहाँ भाषण गरेको 46 साल आन्दोलनमा होइन, र 62 आन्दोलनको चाहिने निष्कर्ष त्यहीँ दिल्लीमा भएको यसरी जानु भन्ने विषयमा, र भारतको केही केही चाहिने अब त्यो राज्यलाई धर्मनिरपेक्ष बनाउनु पर्छ, फेरि हाम्रो पनि धर्मनिरपेक्ष भनेर
तर संविधान जारी हुँदा त बीजेपी सरकारमा आइसकेको थियो नि त।
त्यसैले त संविधान रोक्न खोज्यो नि, तर हामीले मानेनौँ नि, धेरै दबाब आएको थियो त्यहाँ।
सही हो, धर्मनिरपेक्ष
त्यहाँको सचिवै आएको हो नि, यो संविधानले जारी नगर, केही चाहिँ मधेसको एजेन्डालाई पनि सम्बोधन गर भनेर उहाँले रोक्न खोजेको नि।
जे भयो सही भयो,
त्यसमा यसो छ, अब राजनीतिक पार्टीहरूले आन्दोलनमा एउटा सहकार्य माओवादीसँग गरेपछि सायद माओवादीको इन्ट्री नभए भए आन्दोलन पनि गाह्रो गाह्रो हुन्थ्यो होला होइन। उनीहरू शक्तिको रूपमा रहेको थियो, उता दरबारसँग बन्दुक थियो, उनीहरूसँग बन्द हतियार थियो, दुईटै हतियार समायोजन त गिजाबले गर्नुभयो नि। त्यो गर्दाखेरि उहाँहरूको एजेन्डालाई पनि इन्कर्पोरेट गर्ने एउटा बाध्यमा परिस्थिति रह्यो त्यो बेला।
तर कस्तो एजेन्डालाई हामीले बोकेर हिँडेछौँ भन्दाखेरि 10 वर्ष पनि टिकाउन नसक्ने। हेर्नु न, आज जनताहरू त्यही एजेन्डामा सडकमा आउन खोजिरहेछन्। एउटा सामाजिक सञ्जालले भाइरल बनाएको व्यक्ति दुर्गा प्रसाईले त्यसको कमान्ड गरेका छन्, राजनैतिक दलहरू मुख हेरेर बसिरहेछन्। यस्तो अवस्था आउनुमा त हामीले बोकेको एजेन्डा सही रहेनछ है भनेर एकचोटि सोध्ने कि नसोध्ने
होइन, एजेन्डा सही हो होइन। अब इम्प्लिमेन्टेसनमा चाहिँ नि सरकारले त्यति तडाखसाथ काम गर्न सकेन।
भने,
जस्तै यो संविधान जस्तो संविधान संसार कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा छैन होइन।
तर यसलाई इम्प्लिमेन्ट गर्ने नेताहरू पनि त त्यही लेभलको चाहियो नि त,
त्यही त त्यो किन भने अहिले हामी आफै पनि लाएर छ किन इम्प्लिमेन्टमा ढिला भयो। जस्तै अहिले चाहिँ मौलिक अधिकारै 32वटा छ होइन, जातीय आयोगहरू 7 छ, प्रदेश र केन्द्र र स्थानीय सरकारको चाहिँ नि त्यो अनुसूची 6, 7, 8, 9 मा कार्य विभाजन गरे कुन कुन अधिकार छ भने यी सबैको लागि चाहिँ ऐन चाहिन्छ, कानुन चाहिन्छ, कानुन ल्याउन सकेन। अब मौलिक अधिकार कुराहरू हुन्न, शिक्षा र स्वास्थ्य सम्बन्ध हाम्रो मौलिक अधिकार हो नि, तर हामी त्यहाँ राहत पाउन सकेको छैन होइन।
हो नि।
कति प्रताडित छ जनता शिक्षाबाट स्वास्थ्यबाट जाने, स्वास्थ्य महँगो छ। आखिर समाजवादी उन्मुख चाहिने संविधान बनाएपछि त यी कुराहरू त सर राज्यले हेर्नुपर्ने हो नि। मौलिक अधिकार राख्यो तर के भने त्यसको लागि चाहिँ कानुन ल्याइदिएको छैन, इम्प्लिमेन्ट हुन सकेको छैन। अनि नेताहरू बढी करप्सनतिर उन्मुख भयो, त्यो त तपाईँ हामीले सबै देखिरहेको कुरा हो, तपाईँको मिडियाबाट नै हामी थाहा पाइरहेको छौँ नि होइन।
देखेको छ त्यो हामी
यो कुरा त अहिले सबभन्दा बढी चाहिँ यो किन अहिले चाहिँ मतलब यी नेताहरूको बारेमा बाहिर किन कुरा आयो भने अहिले नेपालमा सबभन्दा प्रेस फ्रिडम चाहिँ व्यापक छ, त्यसलाई अङ्कुश लाउन सकेन
होइन, त्यो जनताले पनि बुझिसके। किन भन्दाखेरि हरेक काण्डमा, हरेक भ्रष्टाचारमा, हरेक तस्करीमा कुनै न कुनै नेता जोडिन थालेका छन्। त्यसले पनि त जनतामा असन्तुष्टि बढाउने काम त गरेको छ नि त।
होइन। मैले त्यही त अब हामीले नै अख्तियारको बिल ल्याएको त्यो बेला होइन। अख्तियार बिल टेबल कसले गरेको? खुमबहादुरले, उहाँ गृहमन्त्री हुन्थ्यो होइन। त्यो सम्बन्धी त गृहमन्त्रीले टेबल गर्ने। सबभन्दा पहिले अख्तियारको चाहिने हतियार उहाँमाथि प्रयोग भयो, उहाँ जेलमा पर्नुभयो। डेमोक्रेसीको विशेषता पनि त्यही नै हो नि, त्यसको चाहिँ राम्रो पक्ष भनेको होइन। परेपछि नि अहिले पनि हाम्रो गृहमन्त्री परेको छ नि, त्यो जुन रूपमा चाहिँ नि होइन आउनु पनि त्यो आएको छैन, तर प्रयास चाहिँ सरकारले गरिरहेको छ, अहिलेको सरकारले चाहिँ मैले यसो हेर्दाखेरि होइन।
फेरि अहिले प्रयास कस्तो छ भन्दाखेरि तपाईँको मुद्दाको अनुसन्धान भएको छ, अभियोगहरूको अनुसन्धान भएको छ, अदालतमा पठाएको छ, अदालतमा पठाउँदाखेरि कमजोर बनाइयो भन्ने एउटा तर्क पनि आएछ होइन। त्यो त सही भएन नि त, गल्ती गर्नेले त सजाय पाउनै पर्छ नि त।
होइन अहिले के छ भने होइन, अब भ्रष्टाचार चाहिँ नि तपाईँको तल्लो लेभलदेखि माथिल्लोसम्म छ होइन। तपाईँ अहिले सबभन्दा फ्रस्ट्रेसन मास भनेको युवा, ऊ जब एससी पास गरेर आउँछ, ऊ सबभन्दा पहिले त्योभन्दा पहिले के पो थाहा छ नेपालको बारेमा उसलाई। उसले एससी पास गरेपछि पहिलो उसले चरणमा के नार्दलिन जान्छ ऊ, त्यहाँ तपाईँको त्यतिकै ह्यारेसमेन्ट नार्दलिन ठाउँमा होइन।
देशमा केही नहुने देखेर राहदानी बनाउन जान्छ,
अनि त्यसपछि 10+2 पास गर्छ उसले, उसलाई पासपोर्ट चाहियो, पासपोर्ट लिँदाखेरि महिनौ उसलाई पर्खनुपर्छ। अनि पासपोर्ट उसलाई फेरि अरू के प्रश्न छ भने तपाईँ पासपोर्ट पाउनुहुन्न, पहिला राष्ट्रिय परिचय पत्र नम्बर ल्याऊ। अनि फेरि राष्ट्रिय परिचय उसलाई त्यतिकै ह्यारेसमेन्ट, अनलाइन खुल्लै खोल्दैन भन्दाखेरि राजनीतिमा अनलाइन, राष्ट्रियमा अनलाइनबाट भर भन्छ, तर अनलाइन त्यो उनीहरूको सेटिङ ठाउँमा गएर खुल्छ, घरबाट खुल्दैन, त्यहाँ फ्रस्ट्रेसन। अनि उसलाई चाहिँ +2मा जाँदाखेरि कलेज जानेले बुवा आमाले मोटरसाइकल होइन स्कुटर किनिदिन्छ छोराछोरीलाई, ल जाऊ त भनेर। अब फेरि लाइसेन्स चाहियो, लाइसेन्समा त्यतिकै ह्यारेसमेन्ट उसलाई।
त्यसमा पनि
त्यो एसएलसी एससी पास भएपछि उसले राज्यको हरेक निकायमा ठोकिँदाखेरि उसलाई यति फ्रस्ट्रेसन हुन्छ।
अनि पछि एकदम दिक्क भएर यो देशमा बस्दिनँ, उड्न जाँदाखेरि उसलाई फेरि एनओसी लिनुपर्छ, त्यहाँ पनि ह्यारेसमेन्ट होइन।
राज्यले नै आफू जस्तो लाग्दैन नि,
राज्यको हरेक निकायमा ह्यारेसमेन्ट कसैले हुन्छ भने नेपालको युवाहरूले भर्खर चाहिने युवा चाहिँ आफ्नो प्रवेश होइन, एउटा शिक्षाको उसमा प्रवेश गर्न लागेको युवाहरूले व्यापक ह्यारेसमेन्ट भएपछि ती युवाहरूले अहिले के भन्छ भने कङ्ग्रेस होइन है, एमाले होइन, तपाईँले अरू नयाँ पार्टीले दियो भनेर बुवाले कन्भिन्स गर्ने।
नयाँ पार्टीले जाँदैछ
हिजो चाहिँ नि बुवाले भने त हामी भोट खसाल्थे, आज आफ्नो छोराछोरी दिएर त्यहाँ भोट खसाल्ने भयो भनेपछि अनि त्यहाँबाट गएको चुनावमा चाहिँ नि नेता जुन चाहिँ बहुमत ल्याउनु पर्ने पार्टीले होइन, त्यो राम्रो सङ्ख्यामा ल्याउन सकेन नि। अनि पहिलो पार्टी काङ्ग्रेस पार्टी भयो, तर त्यति त पुगेको छैन नि। तर त्यसपछि के हो, तपाईँको मिडियाले चाहिँ नि या त सचिनु या त सकिनु भन्ने कुरा त आयो नि।
भन्ने त त्यो बाहेक छ।
त्यो त तपाईँले भनेको कुरा हो नि, जनताले ए सच्चे हो है, अहिले पनि समय बाँकी छ, अघि भर्खर बहिनीले भने जस्तै अझ पनि सचेन भने त सकिन्छ। त्यसतर्फ चाहिँ म पनि त्यो कुरामा कन्भिन्स छु, सचिनुपर्छ।
अहिले राज्य पनि जनताहरू सडकमा आउँदा राज्य आफै तर्सेको हो। हामीले मास ठुलो देखेनौँ जनताको अहिले दुर्गा प्रसाईको आन्दोलनमा, तर राज्य तर्स्यो, अति नै तर्स्यो। यहाँलाई लाग्छ?
अब मलाई के लाग्छ, दुर्गा प्रसाई भन्ने व्यक्ति प्रचण्ड कमरेड र केपी ओलीको चाहिँ नि आन्द्रा थाहा छ उहाँलाई। किन थाहा छ भने त्यो तपाईँको मेरोबाट थाहा पाएको, कालो मार्सीसँगै भात खाएको उहाँले मिल्ने बेला सबै कुरा उहाँले भन्यो। अब उहाँ चाहिँ अब केपी ओलीसँग उहाँको चाहिँ खटपट पऱ्यो, उहाँ पनि झापाको, उहाँ पनि झापाको, अब टिकट लिने कुरा खट परेको कि अथवा चाहिँ लेनदेनमा खट परेको थाहा उहाँले जानुहोस्। त्यसपछि केपी ओली चाहिँ नि अब विकल्प केपी ओलीसँग उहाँले लिन सकेन आफ्नो विकल्प, उहाँ पनि महत्त्वाकांक्षी। अब उहाँसँग थुप्रै होइन एसेट होला, जग्गा जमिन होला, लेनदेन होला, उहाँले एकैपल्ट केन्द्रीय सचिव बनाउनु भयो केपीले, बनायो भने बनाएपछि त सबभन्दा कन्फिडेन्ट मान्छे उहाँ रह्यो नि, विश्वासले पात्र।
होइन, मैले सोध्न खोजेँ
त्यसपछि के भने अब ती नेताहरूको बारेमा सबै कुरा थाहा पाउने दुर्गा प्रसाई भयो। अब उसले विष बाउन खान थाल्यो। अब विष पाउनु गएपछि जनता त के मिडियाबाट भन्ने कुरा पत्याउँछ अब।
उसलाई बोल्ती बन्द गर्नु पर्यो, टिकटक बन्द गर्नु पर्यो, होइन?
त्यसैले चाहिँ नि के भने अब यो कुराहरू चाहिँ नि उहाँले जानुहोस् होइन। तर मैले भने अब उहाँसँग सङ्गठन छैन फेरि होइन, एउटा फ्रस्ट्रेसन मास होइन, निराशित जनताहरू उहाँको कुरा सुन्न, उहाँको फेरि नेगेटिभ कुरा बढी बोल्ने। अब नेपालमा के छ, जनता नेगेटिभ कुरा पनि ताली बजाउने, कुनै नेतालाई जेलमा हालेपछि ठिक गर्यो भने
होइन, जे सुकै गरोस्, एउटा व्यक्तिले तर्साउन सक्ने राज्यको जग कति बलियो रहेछ त
होइन। नेपालमा के छ त, रवि लामिछानेको उदय कसरी भयो? तपाईँ मिडियामा काम हुन्छ। रवि लामिछाने हामी चिने न्युज 24मा चाहिँ नि सिधा कुरामा होइन, त्यसमा उहाँले सरकारको हरेक चिज चिरफार गर्नुहुन्छ। अनि उहाँले बोलेको कुरा हामीलाई चाहिँ पाच्यो भने वाह गजब बोल्यो भनेर। अनि पछि उहाँमा चितवनबाट काण्डमा उहाँले चाहिँ नि छुना भएपछि जनता उत्रियो उहाँको पक्षमा कि रवि लामिछाने राम्रो मान्छे भनेर त्यो सिधा कुरामा देखिरहेको हामीले। भनेपछि मिडिया सबभन्दा स्ट्रङ रहेछ कि त्यो दुर्गा प्रसाई बनाउने कुरा मिडियाको ठुलो भूमिका छ। उहाँको हरेक कुरा तपाईँलाई हाइलाइट गरिरहेको छ नि। अनि जनता वाह वाह अब नेताले चोर भनेछ, नेताले चोर भनेछ, डाँका भनेछ, लुटेर भनेछ होइन, भन्दाफर गरेछ भने यो मान्छे ठिक छ।
सामाजिक सञ्जालले। होइन त?
तर जनताले आकल गर्न सकेन दुर्गा प्रसाई को हो भन्ने कुरा।
हेरौँ न एकचोटि, जनताले मात्र होइन राज्यले पनि अलि बढी आत्या थियो भन्ने कुरा चाहिँ हामी एउटा क्लिप
होइन। राज्यले सुरक्षाको दृष्टिकोणले होइन अब कतै केही हुनसक्छ, फेरि मुठभेड हुने सम्भावना रह्यो। केपी ओली कार्यक्रममा त्यही दिन, उहाँ कार्यक्रम त्यही दिन।
हेरौँ, कति तर्स्या
राजनीतिक पार्टीले एउटा व्यक्तिले गरेको पार्टीसँग जुराउनु त हुँदैन नि, त्यसलाई चेन्ज गर्नुपर्छ। अब फेरि त्यसबाट द्वन्द्व दुई चारजना मान्छे मऱ्यो भने त आन्दोलन चर्किन्छ हेर्नुहोस्।
हेरौँ न, कतिसँग आत्या रहेछन् भन्ने कुरा एकचोटि हामी सानो एउटा टुक्रा जोडेको छौँ, त्यो हेरौँ अनि फेरि कुराकानी क्रम अगाडि बढाउँला।
हस्।
भर्खरै मात्रै जुन यो दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुन भनेर आएका व्यक्तिलाई यति बेला प्रहरीले पक्राउ गरेर लगेको अवस्था छ र योभन्दा अघि पनि धेरै व्यक्तिलाई पक्राउ गरेर लगिएको थियो।
प्रहरी प्रशासनको, गृह प्रशासनको यस्तो खुलेआम हस्तक्षेप भएपछि अब मान्छेहरू कहाँबाट उपस्थित हुन्छन्?
दर्शकवृन्द, उहाँलाई पक्राउ गरिसक्नु भएको अवस्था छ, उहाँलाई पक्राउ गरिसकेको अवस्था छ। जबरजस्ती रूपमा पनि लचार पचार गरेर
हामी घर जानला मान्छे अब लोग्ने त्यो हात किन जोड्नु पर्छ? बोल्न नपाउने
तिमीलाई सोध्न नपाउने।
म घर जानला मान्छे हो, म घर जानला मान्छेलाई किन रोक्नु भयो?
दर्शकवृन्द, जबरजस्ती यहाँ बाइकमा सवार गरिरहेका व्यक्तिहरूलाई चाहिँ जबरजस्ती रूपमा चाहिँ प्रहरी प्रशासनले जबरजस्ती रूपमा चाहिँ यहाँ पक्राउ गरेको छ। बाइकमा सवार हुनुहुन्थ्यो, उहाँ परिवारसहित हुनुहुन्थ्यो।
कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो? कहाँ घर? कतिजना बढीलाई नेपाल प्रदेश समातेर लगिसक्यो, याद गर्नुभएको छ?
डाइरेक्ट त्यहाँ छाइदियो क्या?
केही छैन, तपाईँलाई चाहिँ समात्न सक्ला नि फेरि। केही फरक पर्दैन। केही फरक पर्दैन, समात्न आइसक्यो। केही फरक पर्दैन। समात्न आइसक्यो, केही फरक पर्दैन भन्नुहुन्छ।
हामीले हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब शान्तिपूर्ण आन्दोलनमा हामीले शान्तिपूर्ण कानुन सम्मत मागहरू राख्दा हामीलाई गिरफ्तार गरिन्छ भने लगोस्, हामीलाई कति दिन गिरफ्तार गरेर राखिन्छ राखोस्, तर एउटा निर्दोष नागरिकलाई संविधान र कानुन विपरीत पक्राउ गर्न पाइन्छ पाइँदैन? आदेश दिने मान्छे पनि थाहा छ, सर्वोच्चमा मुद्दा हाल्छु, मैले पनि हेर्छु।
म फेरि पनि स्वागत गर्छु नेपाली काङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेनदास प्रधानज्यूलाई हाम्रो स्टुडियोमा। र मैले फेरि राखेँ, हामीले भर्खरै एउटा क्लिप हेऱ्यौँ जसमा राज्य अत्तालिएको जस्तै देखिन्थ्यो, जहाँ हिंसा छैन, जहाँ आन्दोलन शान्तिपूर्वक नै छ, त्यस्तो अवस्थामा पनि चिया खाइरहेका, काम गर्न हिँडिरहेका, बाइकमा चढिरहेका, झन्डा बोकेका मान्छे, राष्ट्रिय झन्डा बोकेका, दौरा सुरुवाल लगाएका मान्छेहरू सबैलाई समातेर रहेको छ। राज्य यस्तो पनि हुन्छ, निरीह हुन्छ यस्तो।
अब संविधानले दिएको प्रदत्त अधिकार भनेको शान्तिपूर्वक भेला गर्न पाउने र सुरुमा मलाई पनि त्यो लागेको, किन झडप होला भनेर एउटालाई बल्खुमा अर्कोलाई चाहिँ कोटेश्वरमा स्थान दियो। कोटेश्वरमा त्यस्तो किन घटना घटेन। अब दुर्गा प्रसाईको कार्यक्रममा अब अलिकति उच्छृङ्खल, अलिकति मान्छेले चाहिँ नि उत्साह गर्ने किसिमको उहाँको शैली त्यो भएको हुनाले सरकार त्यहाँ बढी निगरान भयो, कतै चाहिँ नि त्यसबाट फेरि के हुने हो कि। तर के भने अब त्यहाँ घर पकड भए पनि गोली चलाएको थिएन, पानीको फोहोर हान्यो, समातेर लग्यो। अब त्यहाँ विभिन्न ठाउँबाट यहाँ पनि त्यति वास्तवमा नगरे हुन्थ्यो होइन। एक दिन चाहिँ नि हेरे पुग्थ्यो कि कसरी जान्छ भनेर। पछि उसले अलिक उसँग लियो भने सरकारको आफ्नो सेक्युरिटी निकाय छँदैछ होइन। त्यो भने त्यसमा चाहिँ मलाई पनि अलिकति त्यो अलिक ज्यादती भयो त्यहाँ चाहिँ होइन। त्यो ज्यादती भन्दाखेरि अझ के भने मान्छेको यो व्यवस्थाप्रति झन् वितृष्णा पैदा गर्ने काम गर्यो त्यसले चाहिँ होइन। त्यो राज्य अतालेको हो जस पनि मलाई लाग्यो होइन। त्यति अताल्ने अवस्था थिएन। डेमोक्रेसीमा विरोध गर्ने पाउँछ होइन, उहाँहरूको एजेन्डा थियो, बोल्छ नि। पछि उहाँले के गर्यो भने उहाँले घर गर्न सकिन्छ, समात्न सकिन्छ त्यही अन the स्पटै होइन। त्यसले गर्दाखेरि त्यो दुर्गा प्रसाईलाई अलिकति प्लस पोइन्ट भयो। तर दुर्गा प्रसाईले त्यो आन्दोलन किन अगाडि लाउन सकेन भने उहाँ सङ्गठित शक्ति रहेनछ फेरि होइन। उहाँ व्यक्ति हो। अब पार्टी भए त एउटा कार्यक्रम ल्याएको हुन्छ, ल भोलि यो कार्यक्रम पर्सि यो कार्यक्रम। अब उहाँसँग त्यो कुनै किसिमको त्यहाँ किसिमको एउटा सङ्गठन पनि रहेन, एउटा मास फ्रस्ट्रेसन मास चाहिँ राज्य विरुद्धमा उत्र्यो सडकमा, दुर्गा प्रसाई भाषा सुन्छ भनेर। त्यसमा चाहिँ अब सरकारको अलिकति चाहिँ चाहिने भन्दा बढी हस्तक्षेप भएकै हो।
अब आज त के हो भन्दाखेरि दुर्गा प्रसाईलाई काठमाडौँ छिर्न पनि दिएन, त्यो गरिरहन आवश्यक थियो र अब
थिएन। उहाँको त्यो अधिकार हो, संविधान दिएको, उसले चाहिँ कार्यक्रम गर्न पाउँछ, भाषण गर्न पाउँछ, र्याली गर्न पाउँछ, त्यो दिनुपर्छ।
त्यही तिनकुनेमा
किन हामी त्यही आन्दोलनमा चाहिँ खारेको व्यक्ति हौँ, हामी त्यस अधिकारको विरुद्ध लडेको हामी भने होइन। अब प्रचण्डजीको मलाई थाहा छैन, उहाँ माओवादीको नेता, उहाँहरूका चाहिँ अलिकति निरङ्कुश तन्त्र बढी हुन्छ, कम्युनिस्टहरूमा हामी डेमोक्रेटले त्यो कुरा पाची छैन, आज डेमोक्रेटमा भन्ने छैन।
त्यही 3 कुने 7 गते युवा सङ्घले आन्दोलन गर्न पाउने, 8 गते दुर्गा प्रसाईले नपाउने भन्ने पनि त हुँदैन होला नि। र अर्को यसमा मैले थपेहरू, यहाँ त आन्दोलनको नेतृत्व गरेर आउनुभएको मान्छेहरू, आन्दोलन गर्ने आन्दोलनकारीलाई पनि त यहाँ आन्दोलन गर भनेर प्रशासनले तोकिदिन पाइन्छ र?
होइन, त्यो त हाम्रो बेलामा पनि अब केही निषेध क्षेत्र तोकेको थियो, हामी बाहिरै गर्थे, त्यहाँ जानुपर्ने आवश्यक छैन। अब भन्नु सेक्युरिटी एपरेटसभित्र चाहिने रहेको कुरामा चाहिँ सरकारले ध्यान दिनैपर्छ। कुनै कथम कुनै घटना घट्यो भने त मुलुकले बेहोर्नु पर्ने हुन्छ।
तर त्यो झन् जोखिमपूर्ण होला नि, निषेधित क्षेत्र तोड्दाखेरि त झन् बढी हिंसा हुनसक्छ नि त।
त्यही त निषेध क्षेत्रमा त जानै हुँदैन, आन्दोलनकारीमा अलि संयमै हुनुपर्छ होइन।
त्यही भएर सहरका हरेक कुना काप्चालाई निषेधित क्षेत्र घोषणा गर्नु भएन नि त।
त्यो त गरेकै छैन नि होइन।
जस्तै 3 कुनेलाई भोलिपल्ट गरे निषेधित क्षेत्र घोषणा
तिनकुनेमा उहाँको कार्यक्रम फेरि त्यहाँ अब त्यो के भने वास्तव त्यहाँ जानु नहुने उहाँले, त्यो त के भने म भिड्छु भनेर आउनुभयो उहाँ त भिड्ने कुरामा सरकार रोक्छ नि। तिनकुनेमा कुलेश्वरमा कोटेश्वरमा एमाले गरिसकेपछि म त्यहाँ ल मैले के गर्न सक्छ, ल अब त्यहाँनिर त्यो महेश बस्ने म कहाँ आऊ अथवा म उसकै घरमा जान्छु भन्ने कुरा अभिव्यक्ति त त्यो त द्वन्द्व सिर्जना गर्ने भयो नि। अनि तपाईँ सरकारलाई त त्यो दुईवटा चाहिँ कुकुरले लडाएर लडाउनु त भएन नि, त्यसमा त सरकारले निगरानी गर्नु पऱ्यो। त्यस कारण चाहिँ उहाँले बोल्नु छ भने त्यहाँ किन जानुपर्ने उहाँ चाहिँ भक्तपुरमा, त्यो चाहिँ उहाँको वास्तवमा के त्यो बलमिचाइ हो।
है।
त्यसमा म आग्रह गर्नु त्यो कुरा, त्यस्तो कुरामा किन उहाँले त त्यो कुरा अरू ठाउँ बसेर उसलाई च्यालेन्ज गर्नु छ महेश बस्नेतलाई। महेश बस्नेतकै सिमानामा जानु किन जानुपर्ने भनेपछि त्यो चाहिँ दुर्गा प्रसाईको हथबाजी हो त्यो।
अहिले यहाँको दल पनि सत्ता गठबन्धनमा छ, संसदको सबभन्दा ठुलो पार्टी। यहाँहरू त्यो काङ्ग्रेसमा त गुट उपगुट धेरै छन्, यहाँहरू अहिलेको वर्तमान सरकारसँग सन्तुष्ट हुनुहुन्छ?
होइन, पार्टीमा चाहिने अब होइन सरकारमा जाने कुरामा होइन अब धेरै मान्यहरू मन्त्री बन्न लालित छन् नि। अब यो सरकार चाहिँ ढलेपछि मेरो पालो आउँछ भन्ने कुरिरहेको होला, त्यहाँ त्यो नहुने मान्ने कुरा चाहना होला, यो सरकार चाहे ढलोस् अर्को पुनर्गठन होस् भन्ने हिसाबमा। तर अहिले मैले के बुझेको छु भने अब जुन किसिमको सहमति माओवादीसँग भएछ होइन, प्रचण्डसँग हाम्रो पार्टीको त्यो सहमति भनेको सर्वसम्मत निर्णयबाट भएको, आलो पालो सत्तामा जाने होइन। अहिले चाहिँ 11 महिना जति भयो उहाँको 2 वर्ष छ होइन, अझै उहाँको 12-13 महिना बाँकी छ होइन सत्ता चाहिँ हस्तान्तरण गर्नलाई। त्यस कारण चाहिँ अहिले वास्तवमा अब भोलि चाहिँ सरकारले आफ्ना मन्त्रीलाई फिर्ता लिने कुरा पार्टीको अधिकारभित्र पर्छ, त्यो राम्रो काम गर्ने त्यसले फर्काउन सकिन्छ। तर सरकारलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ, प्रचण्डको सरकारले ढाल्नुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो पार्टी सभापतिको मनसाय म देख्दिनँ होइन। किनभने त्यो सर्वसम्मत निर्णयबाट यो एउटा अन्डरस्ट्यान्डिङ होइन भइसकेपछि त्यो अन्डरस्ट्यान्डिङ नहुने हिजो पनि हामीले खेपे।
अनि यही गठबन्धनलाई बोक्दै हिँड्दा त काङ्ग्रेसको भविष्य त राम्रो देखिँदैन नि।
अब तर काङ्ग्रेसले त्यहाँभित्र सरकारलाई चाहिँ नि अब एउटा भन्न पहिले पहिले पनि वास्तवमा एउटा बनेको थियो होइन, एउटा सबैको एउटा कार्यक्रम साझा कार्यक्रम बनेर अब त्यो साझा कार्यक्रम बनाएर सरकारलाई निर्देशन चाहिँ गर्नुपर्छ, पार्टीका नेताहरू बिचमा बराबर छलफल हुनुपर्छ र सरकारले गरेका गल्तीहरूलाई औँल्याउनु पर्छ नेपाली काङ्ग्रेसले, समाजवादी जसपाले। र त्यो औँल्याउन सकेन भने पछि सरकार आफै कमजोर गएपछि फेरि त्यो जुन अन्डरस्ट्यान्डिङ थियो त्यो चाहिँ कहीँ चाहिँ मतलब पार्टीकै आन्तरिक दबाबमा टुट्न पनि सक्छ।
हेर्नु न, अब सडकमा विरोधका स्वरहरू सुन्न थालिसके, सरकारसँग कोही सन्तुष्ट छैनन्, सत्ता चलाउने दलहरूको आफ्नो विचार छ, आफ्नो एउटा स्वार्थ होला, के होला त्यो आफ्नामा। कदम कदापि 2084 सालसम्म जाँदाखेरि नयाँ दलहरू अझ बलियो हुन्छन् कि भन्ने एउटा आकलन पनि गर्न थालिएको छ। त्यसको पछिल्लो समय यहाँको बलियो सङ्गठन भएको ठाउँमा यहाँले हार्नु पर्यो काठमाडौँ क्षेत्र नम्बर 6। भोलि यस्तै अवस्था अरू ठुला नेताले पनि बेहोर्नुपर्छ भन्ने जस्तो यहाँलाई लागेको छ कि छैन? नसुध्रिने हो भने काङ्ग्रेस
बेरै छ नि, झलनाथ खनाल चाहिँ हार्नु भने देशको प्रधानमन्त्री होइन, त्यो त सच्चेन भने त होइन जनताले त त्यो बेला जनता बलियो भने जुन बेला उसले निर्णय गर्ने अधिकार हुन्छ भोट खसाल्ने, अरू बेला जनता निरह हुने, तर ऊ भोटिङ राइटको बेलामा ऊ एकदमै सशक्त ढङ्गमा प्रस्तुत हुन्छ, किन उसले 5 वर्षमा के काम गर्यो, नेताहरूको चाहिने चरित्र सबै हेरेर उसले भोट खसाल्ने हो होइन।
अनि हार्नुभयो, यहाँ पनि रक्षा मन्त्री भयो सच्ची।
त्यसमा चाहिँ नि सचेत हुन सकेन भने सङ्ख्यात्मक रूपमा सबै पार्टी खस्किन सक्छ अहिलेको स्थिति हेर्दाखेरि।
नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक दल, सबैभन्दा पुरानो दल, त्यसलाई प्रजा परिषद त बन्न दिनु भएन नि।
प्रजा परिषद भन्दैन, पार्टी यिनीहरू नै हुने हो होइन। सरकार चाहिने कसैको एकमतको सरकार हुन एकमतको हुँदैन, सरकार गठबन्धनकै हुने हो, नेता त्यही हो, पार्टी त्यही नै हो होइन।
यो नेताहरूसँगै असन्तुष्ट छन् जनता।
अब तपाईँले भन्नु अहिले राजा ल्याउनुपर्छ कुरा रहेछ नि, राजा ल्यायो अरे ल, दल त त्यही हो, दल त त्यही, दलको नै त्यही नेता आउने हो जितेर।
गति
राजा संविधान राजा उसले हस्तक्षेप गर्नै सक्दैन, अनि नाम मात्र राजा, अनि त्यो के काममा त्यो राजाको? कमसेकम अहिले चाहिने एउटा परिवारको राजा भएको ठाउँमा हिजो मधेसी राष्ट्रपति भयो रामवरण, उहाँले राम्रै काम गर्न जानुभयो, उहाँको अभिव्यक्ति सुनिरहेको होला उहाँले, उहाँ पनि सन्तुष्ट हुनुहुन्न अहिलेको सरकार प्रमाण देखेर बारम्बार अन्तर्वार्ता लियो। अब योभन्दा पहिले विद्या भण्डारी होइन महिला भयो, अहिले एउटा ब्राह्मण भइरहेछ रामचन्द्र पौडेल, जसको त्याग तपस्या उहाँको अनगिन्ती छ कङ्ग्रेस पार्टीभित्र होइन, जेल नेर भइरहेका चाहिँ नेता हो, उहाँ त्यति चाहिँ करप्ट देख्नु पनि हुन्न होइन। भनेपछि अब भोलि एउटा जनजाति राष्ट्रपति होला, तर राजतन्त्र फर्क्यो भने राजाको छोराछोरी मात्रै हुने भयो नि, भोलि तपाईँको पाला आउँछ। यत्रो समावेशी सहितको समानुपातिक सिद्धान्तमा अल्पसंख्यक जनजाति आदिवासीलाई चाहिँ होइन त्यत्रो मौलिक सहितको संविधान जागृत छ, त्यसलाई चाहिँ यो सरकारले इम्प्लिमेन्ट गर्नु पर्यो। मैले कमरेड प्रचण्ड गाडीलाई भनेको छु, तपाईँ उहाँको अगाडि नै चाँडोमा तपाईँको समयमा तपाईँ, किनभने यो पक्षको चाहिँ प्रणय तपाईँ नै हो, यो धर्मनिरपेक्ष गणतन्त्र एजेन्डा हाम्रो होइन, तपाईँको एजेन्डा हामीले एउटा सहकार्यलाई बोके मात्रै हो। तर तपाईँले यो काम गर्न सकेन भने भोलि यो गणतन्त्र धराप पर्न सक्छ, तर समयमै सचिनुहोस् भनेर मैले उहाँलाई अगाडि नै भनेको सभागृहमा होइन।
मान्नुहुन्छ त उहाँ?
मान्नु पऱ्यो नि, नसकिन्छ नि उहाँहरू होइन,
अहिले सबभन्दा चरम असन्तुष्टि चाहिँ नेताहरूमाथि छ, त्यो पनि शीर्ष नेताहरूमाथि। उहाँहरूले अब 84सम्म बाटो छोड्दै पार्टी बनाऊ है, 84मा तिमीले हाम्रो पार्टीलाई सशक्त बनाऊ भन्नुपर्ने अवस्था आयो कि आएन?
आयो अवश्य होइन। अब यसको लागि के छ भने यो मानिसको जातै लोभी, ऊ जहिले पनि आत्मकेन्द्रित हुन्छ, स्वार्थी। प्राणीहरूमा सबभन्दा स्वार्थी प्राणी कोही छ मान्छे हो होइन। त्यो मान्छे उसले आफै हेर्छ, त्यसैले उसलाई विधान धर्म संविधानले बाँड्ने हो नि। अहिले पार्टीहरूमा सबै पार्टीमा चाहिने एउटा प्रोग्रेसिभ चाहिने विधान चाहियो कि त्यो भनेको दुई पटक बाहेक प्राइम मिनिस्टर हुन पाइँदैन कोही पनि होइन।
अनि देशमा पनि त अलि यो निर्वाचन पद्धति नै अलिक परिवर्तन हुनुपर्ला जस्तो छ।
त्यो पनि चाहिन्छ, त्यो पहिले विधानै परिवर्तन गरौँ न अनि संविधानको कुरा आउँछ नि। त्यस्तै पार्टीको आन्तरिक विधानले पनि बाँड्न सक्छ नि, दुईपल्ट हुन पाउँदैन, 70 वर्षको रिटायरमेन्ट हुनुपर्छ, समानुपातिक एकपल्टलाई एकजनालाई दिने होइन, गर्नु समानुपातिक एकपल्ट दिने होइन, दुईपल्ट चुनावमा हारेकोलाई तेस्रोपल्ट नदिने, तिनपल्ट जितेको मान्छेले चाहिँ त्यही ठाउँमा चौथोपल्ट अर्को ठाउँमा उसलाई राजनीति बनाउनलाई पठाउने होइन।
पार्टीलाई नै लोकतान्त्रिकरण गर्नु पर्ला।
अनि महामन्त्री भएका मान्छेहरू चाहिँ प्रधानमन्त्री बन्न नपाउने, महामन्त्रीको पार्टी सञ्चालन गर्नु पर्ने। अब महामन्त्री मन्त्री हो नि, संसदीय दल के दलको नेता पनि पार्टी सभापति मन्त्री, अनि सचिवालय कसले चलाउँछ पार्टीको सचिवालय? यहाँ त सबै के मन्त्री बन्न उन्मुख हुने कि नेताहरू,
यहाँ त एउटै व्यक्तिलाई पार्टीको अध्यक्ष सभापति पनि चाहिएछ, प्रधानमन्त्री पनि चाहिएछ, सबै चाहिएछ।
त्यही भने त्यसलाई चाहिँ नि त्यो विधान परिमार्जित गऱ्यो भने यिनीहरू सुध्रिन्छ।
हामीले छिमेकी भारतमा हेऱ्यो भने नरेन्द्र मोदीलाई पार्टीको अध्यक्ष बन्नु छैन,
छैन, बनेको छैन।
तर देश राम्रोसँग चलाइरहेछ।
त्यहाँ लालबानीले लिएन होइन, तर मोदीले ल्यायो, किन उहाँले गुजरातमा राम्रो काम गरेर छानेर ल्यायो, अनि सफल नेता भइरहेको छ उहाँ चाहिँ नि होइन। इन्दिरा कङ्ग्रेस मन नपर्ला होइन, अलिकति चाहिँ नि धर्मनिरपेक्षवालाई मन नपर्ला।
हामी विदेशीको सबै नक्कल गर्ने, राम्रो कुरा नक्कल नगर्ने चाहिँ बानी चाहिँ।
त्यस कारण यी कुराहरू चाहिँ नि हरेक पार्टीमा सुधार्न सक्यो भने नेता आफसे आफ सचिन्छ, न त आरघाट नपुगेसम्म उसले पद छोड्दैन, ऊ आसक्त हुन्छ, पद र पैसामा आसक्त।
म जाँदा जाँदा हामीसँग समय धेरै रहेन, एउटा यहाँसँग मलाई जिज्ञासा राख्न मन लाग्यो। के जिज्ञासा भन्दाखेरि मानौ यही तरिकाले 2084 आयो, निर्वाचन भयो, कोही सचेनन्, केही भएन भने त्यो बेला नयाँ आएको नामै लिएर भन्नु राजसपाले बहुमत ल्यायो, सरकार बनायो भने पनि यो देशको अवस्था, जनताको अवस्था परिवर्तन हुन सक्ला? यही अवस्था
बहुमत ल्याउने सम्भावना छैन होइन। अब राष्ट्र होइन जनता परिवर्तन होइन, जनता अवस्था किन राष्ट्र नेतृत्व परिवर्तन हुँदैन?
ल्याए मान्यौ एकछिन, सबैभन्दा ठुलो दल भयो होइन।
राष्ट्र नेता पनि हामीले हेरिसक्यो गृहमन्त्री हुँदाखेरि यहाँ जो पनि नेताहरू सत्ता बाहिर बस्दा आदर्श कुरा गर्ने अनि सत्तामा गएर लुटिहाल्ने के, त्यो प्रवृत्ति बहुसङ्ख्यक नेपाली नेताहरूमा रहेछ कि मैले बुझेको।
यहाँ पनि मन्त्री हुनुभयो, त्यो सत्तामा के हुँदो रहेछ त्यस्तो चुम्बक, साह्रै मान्छे जानु खोज्ने राजकीय सत्ता होइन।
अनि सत्तामा राप र होइन, सत्ताको त्यो कुर्सीमा राप र ताप हुन्छ नि होइन, त्यहाँ तपाईँ अटोमेटिकै तपाईँले चाहिने आर्थिक लाभ हुने काम भइरहेको हुन्छ होइन, तपाईँले माग्नै पर्दैन होइन।
एकचोटि गएपछि जाउँ जाउँ लाग्ने।
अनि त्यसबाट उहाँ भुक्तभोगी भएपछि त्यो जहिले पनि ओहो यो ठाउँ त होइन विदाउट एनी इन्भेस्टमेन्ट आउँदो रहेछ भन्ने हिसाबमा जहिले पनि त्यो मन्त्री भइसकेकाहरू प्राण भइसकेका मान्छे बारम्बार प्राण किन बारम्बार मन्त्री खान लालिने कारण के भने उसले त्यहाँ देखिसक्यो, ओहो यो त विदाउट इन्भेस्टमेन्ट होइन आइराख्ने रहेछ धनराशि भन्ने कुरा उसले बुझ्छ के।
जुवा घरमा जाने जुवाडे जस्तो एकचोटि गएपछि यसो मोहन तान्ने।
होइन, त्यही त, यो त भने अब व्यापारीले लोन लिएको हुन्छ होइन, एउटा चाहिने कृषकले लोन लिएको हुन्छ काम गर्नलाई, तर नेताको त कुनै इन्भेस्टमेन्टै हुँदैन।
हजुर,
उसको त्याग त नाममा हो, सत्तामा पुग्छ, तर उसले यति उसलाई चाहिँ आर्थिक लाभ हुन्छ कि त्यहीबाट अहिले चाहिँ के भने तपाईँको हैसियत नभएका नेताहरूको हेर्नुहोस् न तपाईँ आर्थिक स्थिति अहिले कस्तो छ भनेर, त्यो कहाँबाट आयो?
त्यो जनताले हेर्छन् अनि भन्छन् इनफ is enough,
लोन लिएको छ उसले। त्यसैले जनताले यी सबै कुराहरू हेरेका छन्, कुन नेता कुन हैसियतमा छ, आज कुन हैसियत पुगेको कुरा, अनि उसले त्यसको बदला चाहिँ निर्वाचन लिन्छ।
अनि कुन दिन इनफ is enough भन्छन् पत्तै छैन।
ल काठमाडौँमा म काठमाडौँ च्यालेन्जका साथ भन्छु होइन, कुनै टप नेता काठमाडौँ चुनाव लडेर उसको जवान जफर हुन्छ, किन काठमाडौँ जनता सचेत छन्, यहाँ पैसा किन्न सक्ने पर्ले। तर गाउँमा त गुन्डागिरी गर्छ, दादागिरी गर्छ, पैसा बाँड्छ, गाउँघरमा जितेर आउँछ, खराब मान्छे भ्रष्टाचारले जितेर आउँछ। तर काठमाडौँ त्यस्तो हो जहाँ चाहिँ इलाइट ग्रुप हो, देशभरका जाने सुन्ने मान्छे बसेको कर्मठलो रूपमा रहेको यो काठमाडौँ। यहाँलाई कुनै पनि नेता, म भन्छु कुनै पार्टीको टप नेता यहाँ आएर जितोस् त सक्छ उहाँहरूले? आँट गर्नु कोही पनि आएन काठमाडौँ, किन थाहा छ उनीहरू हार्छ भनेर।
सुध्रिनुपर्छ नेताहरू, अवश्य सुध्रिनुपर्छ, न त जनताले भन्ने छन् इनफ is enough.
सुध्रिनुपर्छ।
हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ इनफ is enough.